गुड मर्निङ दर्शकबिन, फेरि पनि स्वागत छ। फेरि पनि नयाँ अपडेटको साथ म बिहानी पखको अपडेट लिएर मर्निङ भिजिटको लागि आइसकेको छु टियु क्रिकेट ग्राउन्डमा भने। यतिखेर यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, यो इस्ट जोनतर्फको दृश्य हो भने यसमा जुन यो कुर्सीमाथि बनाएको जुन यो सिद्धार्थ जोन थियो यसको लागि पनि देख्न सक्नुहुन्छ। यो रुफहरू राख्ने र अन्य काम भइसकेको छ भने अब यसमा केही ब्यानरहरू बोर्डहरू राखिनेछ र यसमा अब सोफा राख्ने काम मात्र बाँकी रहेको छ भने जुन यो इस्ट जोन तर्फको भागको सिटहरू थियो जुन हिजो मात्रै क्यानले टिकट दर तोकेको थियो भने हिजो नै बुकिङ गरेको भनेको भन्नमा सुन्नमा आएको छ भनेको। र यतातिर को सिटहरू यहाँ एकदमै यो सुन्दर आकर्षक दृश्य हो। यो बिहानी पखको त्रिवी क्रिकेट मैदानको दर्शकबिन यसरी सजाइएको छ त्रिवी क्रिकेट मैदान जुन एनपिएल सिजन 2 को लागि भने एकदमै सुन्दर आएको छ N2। र यतापट्टि देख्न सक्नुहुन्छ दर्शकबिन जुन NPL Siddhartha bank limited NPL season 2 powered by Ncell भन्ने थियो, त्यसको बोर्डहरू पनि यहाँ राखिसकेको छ भने अन्य बोर्डहरू राख्ने काम पनि निरन्तर अगाडि बढिरहेको छ। यतिखेर त्रिवी क्रिकेट मैदानमा अन्तिम तयारी हो यो एनपिएल सिजन 2 को लागि। र दर्शकबिन यो सुन्दर आकर्षक दृश्य हो यस जोनबाट लिइएको यो मर्निङ भिजिटमा। र अब यो एनपिएल सिजन 2 को लागि सम्पूर्ण तयारी भइसकेको यो त्रिवी क्रिकेट मैदानमा देख्न सक्नुहुन्छ। मैदानतर्फ पनि यतातिर यो बोर्डहरू पनि एनपिएलको लगाइसकेको छ भने बाँकी एडभर्टाइजिङ बोर्डहरू पनि लाउने तयारी भइरहेको छ। एनपिएल सिजन 2 आउन अब 2-3 दिन मात्र बाँकी छ भने यो भव्य तयारी हो। यसरी त्रिवी क्रिकेट मैदान यसरी चम्काइँदैछ दर्शकबिन एनपिएल सिजन 2 को लागि। र यसरी जुन भिआइपी ब्लक बनाइँदैछ माथिपट्टि यसरी बनाइँदैछ दर्शकबिन यो इस्ट जोनको माथिपट्टि। जुन यो सिद्धार्थ जोन बनाइएको थियो भने यसमा यसरी रुफ राख्ने काम र छाउने काम भइसकेको छ भने अब यसमा सोफा राख्ने काम मात्र बाँकी रहेको छ दर्शकबिन। र दर्शकबिन यो जुन 3 नम्बर हाई मास्ट हो भने यसको जुन यो फेदमा यो प्यानल बक्सहरू राखिएको छ भने प्यानल बक्सभित्र पनि यो वायरिङको केबलिङको काम निरन्तर चलिरहेको छ। यो 3 नम्बरमा भने अन्यमा लगभग सकिसकेको छ भने यसमा जुन लाइट जोड्ने अलिकति बाँकी छ, यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन। यो 3 नम्बरमा हिजो मात्रै यहाँ लाइट जडान काम भएको थियो भने केही लाइट जोड्न बाँकी रहेकोले यो पुनः आजदेखि काम स्टार्ट हुनेछ। एक यो 3 नम्बर हाई मास्टमा लाइट जोड्ने काम देख्न सक्नुहुन्छ। अब थोरै मात्र छ भने आज चाँडै नै 10-12 बजे नै सकाउने लगभग आकलन गर्न सकिन्छ। र दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ जुन यो स्क्रिन छ कालो स्क्रिन, यसमा पनि जुन क्यामेराहरूको लागि यहाँ माथि प्लाइवुड राख्ने काम पनि निरन्तर अगाडि बढिरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ निरन्तर काम बढिरहेको छ त्रिवी क्रिकेट मैदानमा। यतिखेर दर्शकबिन एकपट्टि यो फ्लड लाइटको जानकारी दिएँ मैले। दर्शकबिन यो 4 नम्बर हाई मास्ट हो भने 4मा यो 70वटै फ्लड लाइट जडान गरिसकेपछि यसमा अब टेस्टिङको काम हिजो र अस्ति भएको थियो भने 4 नम्बरमा सम्पूर्ण एमिङको काम पनि सकिसकेको छ भने यो 5 नम्बरमा पनि यो सबभन्दा पहिला टेस्टिङको काम पनि सबभन्दा सम्पन्न सबभन्दा पहिला भएको यो 5 नम्बर हाई मास्टरमा पनि हिजो लाइट बालिएको थियो भने 6 नम्बरमा पनि त्यसै गरी एमिङको काम सम्पन्न भइसकेको छ भने हिजो यो 3वटै फ्लड लाइट बालेर टेस्टिङको काम भएको थियो भने यहाँ देख्न सक्नुहुन्छ यो सम्पूर्ण लाइटको काम अब अन्तिम अन्तिम चरणमा छ। यतिखेर टियु क्रिकेट ग्राउन्डमा यो निकै नै काम अन्तिम चरणमा छ। अब त्रिवी क्रिकेट मैदानमा यहाँ देख्न सक्नुहुन्छ एकमा पनि एमिङको काम हिजो नै भएको थियो भने केही मात्रामा गर्नु बाँकी छ भने त्यो आज हुनेछ र यो अब एकैसाथ भोलि अथवा पर्सि एकैसाथ यो 6वटै फ्लड लाइट टेस्टिङ गरिनेछ र त्यो अपडेट पनि यहाँहरूलाई म गराउने नै छु। यहाँ देख्न सक्नुहुन्छ निकै नै सुन्दर अनि आकर्षक दृश्य हो त्रिवी क्रिकेट मैदानमा। र अब एनपिएल आउन धेरै बाँकी छैन, 3 दिन मात्र बाँकी छ भने हिजो मात्रै क्यानले जुन टिकट दर फिक्स गरिसकेको छ भने चाँडै नै आफ्नो सिट सुरक्षित गर्नुहोला र यो एनपिएल सिजन 2 को फर्स्ट ओपनिङ गेम हेर्न यही क्रिकेट ग्राउन्डमा हामी भेट्नेछौँ। यो सिटहरू काट्नुहोला र जुन इस्ट जोनपट्टिको सिटहरूको चाहिँ बुकिङ भइसकेको छ भन्ने सुन्नमा आएको थियो भने एकचोटि हेर्नुहोला। र जुन यो 10,000 स्क्वायर फिटको प्यारापिट छ, यतापट्टिको सिट काट्दा पनि आनन्दै आउनेछ र एकदमै सिट काट्नुहोला। सबैले आफ्नो सिट समयमै सुनिश्चित गर्नुहोला। चाँडै नै अब हामी टियु क्रिकेट ग्राउन्डमै भेट्नेछौँ एनपिएलको साथमा। पट्टि दर्शक जुन यो डिजिटल बोर्ड हो, यो हिजो नै चेकिङको काम भएको थियो भने पुरानो एडहरू चलाएर यसमा हिजो टेस्टिङको काम सम्पन्न भइसकेको छ भने निकै नै सुन्दर आकर्षक दृश्य हो यो त्रिवी क्रिकेट मैदानको। र यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, यो एनपिएल सिजन 2 को लागि सजाइएको टियु क्रिकेट ग्राउन्ड हो। यतिखेर देख्न सक्नुहुन्छ एकदमै र भव्य तरिकाले सजाइँदैछ टियु क्रिकेट ग्राउन्ड। यहाँ फ्लड लाइट देख्न सक्नुहुन्छ, यो 4 नम्बरदेखि 5 6 गरेर एकदमै अनि आकर्षक दृश्य हो यो त्रिवी क्रिकेट मैदानको यतिखेर बिहानी पखको। र यतिखेर देख्न सक्नुहुन्छ दर्शक, जुन अस्थायी शौचालय निर्माण गर्ने भनेको थियो भने यहाँ इस्ट जोन पछाडि एउटा अस्थायी शौचालय निर्माण सम्पन्न भइसकेको छ भने यसरी पानी ट्याङ्की यसरी माथि राखिएको छ भने यसरी यसमा प्लम्बिङ गरेर यो शौचालय पनि अब सञ्चालनमा ल्याइएको छ। एउटा शौचालय जुन इस्ट जोन पछाडिपट्टि। यतिखेर यो पछाडिपट्टिको यो ट्रस्टहरू पनि राखिएको छ दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ। यो ट्रस्टहरू राखेर यहाँ छानो बनाउने काम भइरहेको छ। र दर्शकबिन यो 2 नम्बर हाइमास्ट भने यसमा पनि देख्न सक्नुहुन्छ सम्पूर्ण 17वटै लाइट जडान सम्पन्न हिजो मात्रै भएको थियो भने यहाँ देख्न सक्नुहुन्छ। यसमा अब बाँकी रहेको एमिङको काम थोरै छ, यसमा पनि एमिङको काम पनि कन्टिन्यू नै भएको थियो भने हिजो थोरै मात्रामा एमिङ गर्नुपर्ने छ भने आज लगभग भोलिसम्ममा यो 6वटै फ्लड लाइट जडान बलाइनेछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ 17वटै फ्लड लाइट जडान भएको यो 2 नम्बर हाइमास्ट हो दर्शकबिन। यसको फेदमुनि पनि पुरै यो प्यानल बक्सहरू राख्ने काम र यसमा प्यानल बक्समा वायरिङको काम 2 नम्बरमा पनि भइसकेको। दर्शकबिन जुन यो इस्ट जोन पछाडिपट्टिबाट पनि यसरी जुन खेलाडीहरू प्रवेश गराउने, मान्छे प्रवेश गराउने भनिएको थियो त्यो बाटो पनि यसरी ढलान गरिसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ। यसरी यो बन्द गरिएको छ र यो साइडमा पनि देख्न सक्नुहुन्छ यसरी जुन यो गाडी राख्ने गाडी सो स्टेज पनि बनाइसकेको छ भने यहाँ डिजिटल बोर्ड पनि हिजो मात्रै चेकिङको काम भएको थियो भने यो पनि चेकिङको काम अन्तिम पुगिसकेको छ। र यतापट्टि जुन स्टेजहरू पनि यतापट्टि ट्रस्टबाट यसरी यो स्टेजहरू तयार पार्ने काम पनि यो बोर्डको पछाडि गरिँदैछ। यसरी देख्न सक्नुहुन्छ दर्शकबिन, यसरी देख्न सक्नुहुन्छ।
त्यसको लागि भने सबको टिकटहरू बिक्री भइसकेको कुरा।
र यसरी यो जुन अस्थायी शौचालय बनाइँदैछ दर्शकबिन एनपिएल सिजन 2 को लागि भने यसरी शौचालयको पनि यहाँ जस्ता हस्ता छाउने काम भइरहेको छ भने यहाँभित्र जसरी यहाँ प्यानहरू राखेर यसरी पाइपहरू फिटिङको काम भइरहेको छ। यता पछाडिपट्टि पनि देख्न सक्नुहुन्छ यसरी जुन सेप्टिक ट्याङ्कहरू पनि बनाइएको छ भने यसरी योपालिको एनपिएलको लागि अस्थायी शौचालय निर्माण गर्ने काम यसरी भइरहेको छ। जुन हाम्रो यो ओनरहरूको लागि बनाइएको ब्लक थियो जसमा यो कुर्सी नयाँ थपिने भनिएको थियो भने यसमा पनि देख्न सक्नुहुन्छ माथि सम्पूर्ण तयारी भइसकेको छ भने कुर्सी राख्ने कामदेखि लिएर सबै काम यसमा पनि भइसकेको छ। यहाँ तल पनि जुन यो भिआइपी जुन बनाइए भनिएको छ यसमा पनि ट्रस्टहरू राख्ने काम भइरहेको छ र जुन यो अगाडिको बाँकी कुर्सी पनि यसमा अब आज सम्भवतः आज राखिनेछ। र यो इस्ट जोन पछाडिको दृश्य हुने दर्शकबिन, यहाँ इस्ट जोनमा प्रत्येक यो चारवटै प्रवेशद्वारमा यसरी यो जाली लगाएर बन्द गरिनेछ र एउटा एउटा गेटबाट चाहिँ यसरी जुन सिटको टिकट काटिएको छ त्यही सिटमा प्रवेश गराइनेछ। यसरी देख्न सक्नुहुन्छ यहाँ गेट बनाउने काम पनि यसरी प्रत्येकमा भइरहेको छ भने यो पालिको एनपिएलमा देख्न सक्नुहुन्छ यो पछाडि इस्ट जोनको पछाडिको जुन प्याराफिटतिर पनि यसरी प्रत्येक प्रत्येक गेटबाट मान्छेहरू छिराइनेछ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, यो प्रत्येक ब्लकमा यसरी यो ट्रस्ट लाएर यसरी रुफ बनाउने काम पनि भइरहेको छ भने यता पछाडिपट्टि देख्न सक्नुहुन्छ यसरी प्रत्येक प्रवेशद्वारमा यसरी एउटा एउटा गेट बनाएर प्रवेश गराइनेछ। दर्शकबिन, यस्तै यस्तै नयाँ नयाँ अपडेटको लागि हामीसँग जोडिनु होला र यस्तै यस्तै नयाँ नयाँ अपडेट यो क्रिकेट ग्राउन्ड सम्बन्धी हामी दैनिक लिएर आउनेछु र हामीसँग जोडिनुको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र यतिखेर चाहिँ म बिदा हुन चाहेँ दर्शकबिन, दिनभरको अपडेट ल्याएर यहाँहरूमाझ आउने नै छु। यहाँको दिन शुभ रहोस् भन्दै बिदा भए। जय देश, जय खेल।